स्क्रिनमा देखिनुभएका सम्पूर्ण सहभागी मित्रहरूलाई मेरो हार्दिक स्वागत छ, नमस्कार छ। आजको सत्र हामीले यसरी किन गर्नु पर्यो, यसरी किन गर्नु पर्यो भन्नु होला भने जे कोर्समा डिजाइन छ त्यो कम्प्लिट नगरिकन सर्टिफिकेसन गर्न नसकिने, अनि डिजाइन भएको अथवा पहिले नै पूर्व निर्धारित कोर्स चाहिँ त्यहाँ बसेर अथवा बिहानको समयमा हडबडमा सबै कुरो दिनलाई सम्भव नभएको हुनाले यसरी अनलाइन गर्नु परेको। हिजो गऱ्यौँ, आज गऱ्यौँ, भोलि पनि गर्छौँ, यसै गरी गर्दै जान्छौँ। यो हाम्रो आवश्यकता पनि हो, बाध्यता पनि हो, बुझिदिनु हुनेछ। यो भावनाका साथ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अगाडि बढौँ।
ओके।
आजको हाम्रो विषय code of ethics of arbitrator. आर्बिट्रेटरको code of ethics के के हुन सक्छ, यसको थोरै ब्याकग्राउन्डमा आर्बिट्रेसन के हो, आर्बिट्रेटरको रोल के हो, कोड अफ इथिक्स किन चाहिन्छ, इथिकल लिमिटेसन कहाँ के कस्तो हुन्छ र यसको इम्पोर्टेन्स कोड अफ इथिक्स, यसलाई हामी मोटामोटी यसमा समेट्नेछौँ। सबभन्दा पहिले आर्बिट्रेसन भनेको हामीले पटक पटक आफैले पनि बुझेको, पटक पटक हामीले रिपिट गरेको, विवादका पक्षहरू बिचमा करार छ, करार छैन आर्बिट्रेसनको सम्भावनै छैन, करार छ भने त्यो करार बमोजिम आर्बिट्रेटरहरूले निर्णयद्वारा विवाद समाधान गरिदिने पद्धति आर्बिट्रेटर। अर्काको विवाद, दुई पक्ष बिचको विवाद, तेस्रो पक्ष यो स्वतन्त्र, न्युट्रल, निष्पक्ष हुन्छ भनेर विश्वास गरिएको पक्ष आर्बिट्रेटरले विवाद समाधान गर्नको लागि अवश्य पनि उसका केही आचार संहिताहरू हुन्छन्। आचार संहिता भएन भने यो पेसा अथवा आर्बिट्रेसन प्रोसेस पद्धति नै अगाडि बढ्न सक्दैन। यसैलाई म एउटा क्लिप देखाउँछु। दुई अर्थमा code of conduct, code of ethics, कहिलेकाहीँ यो सुनौला बाला हो, गहना हो, हातमा लगाउन मिल्ने, अनि हातमा लगाएर हिँड्दा कसैको चाहिँ व्यक्तित्व अझ राम्रो हुने, चमक थपिने। कहिलेकाहीँ त्यही हातमा लगाउने अर्को चिज मैले फोटोबाट यहाँहरूलाई देखाउन चाहेँ। त्यहाँ सुनको चिटिक्क परेको बाला पनि र हातैमा लगाउने तर हतकडी पनि। यो सदुपयोग गर्दा सुनको बाला शोभायमान हुने, असाध्यै सुन्दर, अनि सदुपयोग नगर्दा दुरुपयोग गर्दा अर्को परिस्थिति सँगसँगै आइपुग्ने हुनाले कोड अफ कन्डक्टको महत्त्व यो दुईटा सिम्बोलिक पिक्चरबाट, दुइटै हातमा लगाउने तर एउटाको प्रयोजन र अर्काको प्रयोजन यहाँहरूले मनन गर्न सक्नुहुन्छ। यति देखाएपछि मैले भूमिकामा धेरै भनिरहनु पर्दैन। अब किन चाहिन्छ अथवा के हो, दुई चारवटा कुरा गर्छु। नेपाल सभ्य मुलुकहरू बिचको एउटा सदस्य राष्ट्र हो, खास गरी भनौँ युएन। हाम्रा छिमेकीहरू धेरै युएनका मेम्बर भएका थिएनन्, त्यति बेला हामी युएनको मेम्बर भयौँ, हुन पायौँ, हाम्रो लागि खुसीको कुरो हो। हामीले नै रेकमेन्डेसन गरेर केही पछि गएर हाम्रा केही अहिलेका मित्र राष्ट्रहरू युएनको मेम्बर बनाएका छन्। यस परिस्थितिलाई हामीले मनन गर्ने हो भने सभ्य समाजमा बस्नको लागि सभ्य व्यवहार, आकर्षित व्यवहार र सबलाई
त्यही त। त्यो नै के चाहिरहेको छ, त्यो फ्ल्यास गर्ने कि
मलाई सुनिएको छ?
हो।
हजुर, मेरो आवाज ठिक छ?
ठिक छ सर।
ठिक छ, सुनिन्छ।
अरूले चाहिँ माइक्रोफोन अफ गरिदिनु न, अनि सोध्नु पर्यो भने गरौँ ल। हजुर, त्यसकारण
एकदम सुनेको छ सर, फुल
पुरै मैले त पुरै ल्यापटप फुल गरेको छु, तर पनि एकदम सानो छ नि।
हो,
त्यहाँ टेक्निकल केही हो कि अथवा हजुर टाढा भएर ल्यापटपबाट धेरै टाढा हुनुभयो कि जस्तो लाग्यो।
म प्रयास गरौँ।
यता त ठिक छ, सरकै केही भयो होला।
मैले अझै बढाएँ। भिजुअल चाहिँ देखिया छ, मेरो स्क्रिन देखिया छ?
देखिएको छ सर।
हस् हस्, धन्यवाद। म छोटोमा अगाडि बढ्छु। त्यसकारण पनि हामीलाई कोड अफ इथिक्स चाहिन्छ। कोड अफ इथिक्स एडप्ट गर्ने अथवा त्यसलाई फलो गर्ने भनेको हाम्रै लागि हो। दोस्रो, हामीले अनसिटलको मोडल ललाई एडप्ट गरेका छौँ। हाम्रो खास गरी आर्बिट्रेसन एक्ट यो 55मा 2055को आर्बिट्रेसन एक्टलाई हामीले त्यसको आधारमा बनेको एक्ट मान्छौँ। त्यसकारण पनि इन्टरनेसनल कम्युनिटीले हामीलाई त्यसै गरी वाच गरेर जिम्मेवार सदस्यको रूपमा हेरेको छ, त्यसकारण पनि जरुरी पर्छ। अनि न्युयोर्क कन्भेन्सनको मेम्बर स्टेट हौँ, त्यसकारण पनि हामी आफै जिम्मेवार छौँ, त्यसकारण पनि जरुरी पर्छ। अब यसको पछाडिको कारण के भन्नु होला भने हामी त्यो विवाद समाधान गर्दा आर्बिट्रेटरले मुख्य गरी पक्षलाई न्याय दिएको अनुभूति दिलाउनु पर्ने हुन्छ। न्याय कसरी हुँदो रहेछ अथवा के फिल गर्दो रहेछ सम्बन्धित विवादका पक्षले भन्नु होला भने उसलाई न्याय सारवान रूपमा अथवा हामीसँग भएका जे अधिकारहरू छन् त्यो अधिकार प्रयोग गर्दै जाँदा कार्यविधि, सारवान र साइकोलोजिकल यी तिनैवटा दृष्टिकोणले उसले न्याय परेको फिल हुनुपर्छ। त्यसकारण पनि कोड अफ इथिक्स जरुरी पर्दो रहेछ। अब यो म यो कसरी थोरै यहाँहरूलाई अनुरोध गरौँ। जस्टिस फिल गराउनको लागि पहिले चाहिँ प्रोसिड्युरल जस्टिस, उदाहरणको लागि मुद्दा हार्ला जित्ला अथवा चाहिँ कानुनले उसको अधिकार दिन सकिएला नसकिएला आफ्नो ठाउँमा छ, तर एउटा पक्षलाई जति दिनको म्याद दिन्छौँ, जुन तरिकाले सुनवाईको मौका दिन्छौँ, अर्को पक्षलाई पनि त्यति नै समय, त्यति नै सुनवाईको मौका र त्यति नै अवसर दिन जरुरी छ, अपरिहार्य छ। त्यसकारण यो बराबर कार्यविधि अथवा बराबर व्यवहार गर्ने भनेको प्रोसिड्युरल जस्टिसको पार्ट भयो। हाम्रो कानुनले पनि केही भन्छ, जस्तो मध्यस्थता ऐनले ठाउँ ठाउँमा भन्छ सूचना दिनुपर्छ, सूचना पाएको रहेछ भने प्रक्रिया अगाडि बढ्छ। त्यो सूचना पनि सम्बन्धित पक्षले क्लेम पेस गर्दा अर्को पक्षलाई जानकारी दिएर आर्बिट्रेटर ट्राइब्युनल समक्ष क्लेम पेस गर्ने, यदि त्यसरी गरेको रहेनछ भने त्यो सूचना दिएको नमान्ने, विभिन्न जे प्रक्रिया छ यो एउटा पक्षले चाहिँ अर्को पक्षलाई जानकारी नदिए पनि सूचना दिएको मान्ने, अनि अर्को पक्षले त त्यो भेटिन, त्यसको चाहिँ ठाउँ ठेगाना थाहा भएन, त्यसैले दिन सकिनँ, तपाईँहरू कहाँ दिएँ भन्यो भने प्रोसिड्युरल जस्टिस भएन। प्रक्रियागत, यसलाई हामी कार्यविधि कानुन भन्छौँ। कार्यविधि कानुन, सारवान कानुन, यो कार्यविधि भनेको कार्यविधिलाई व्यवस्थित गर्ने अथवा सुनवाईको मौका हो भने अथवा चाहिँ यति दिनको म्याद दिने अथवा प्रक्रिया यसरी व्यवस्थित गर्ने, यसलाई कार्यविधि कानुन र कार्यविधि कानुनलाई व्यवस्थित गर्ने जुन न्याय पद्धति अथवा कार्यविधि कानुन चाहिँ त्यो कार्यविधि कानुनले दिएको अधिकार मैले प्राप्त गरेँ भन्ने पक्षलाई एस्योर गराउने प्रक्रियालाई प्रोसिड्युरल जस्टिस भनिन्छ। सब्सटेन्टिभ जस्टिस भनेको चाहिँ अधिकार, जस्तो कोही कसैको मानव उदाहरणको लागि एकजना कन्ट्र्याक्टरले क्लेम पेस गर्नुभयो, प्रक्रिया पुर्याउनु भयो, त्यो उहाँले पेस गरेको क्लेम चाहिँ 10 लाख रकमको थियो। 10 लाख पाउन सक्छन् पाउन सक्दैनन् त्यो पछि चाहिँ आर्बिट्रेटर ट्राइब्युनलले हेरेर निर्णय गर्ने कुरा भयो। तर त्योभन्दा अगाडि पाउने र नपाउने भन्दा जानुभन्दा अगाडि सुनवाईको उचित मौका दिनुपर्ने अनि सबै पक्षलाई राखेर सुनवाई गर्नुपर्ने, यो अति आवश्यक विषय भएको हुनाले कार्यविधि पुगेन छ भने जतिसुकै सुन्दर न्याय गरे पनि त्यो न्याय न्याय मानिँदैन। कहिलेकाहीँ हाम्रो सर्वोच्च अदालतले एउटा दुईटा मुद्दामा भनेको छ, यदि कसैको सम्पत्ति अपहरण, आजै म एउटा मुद्दामा सर्वोच्च अदालतमा ब्ल्याक लिस्टिङसँग सम्बन्धित थियो, बहस गरेर आएँ। सूचनाको मौका दियो कि दिएन भन्ने गम्भीर प्रश्न उठ्यो। सूचनाको मौका दिएन, तिमीलाई ब्ल्याकलिस्टिङ गर्छु भनेर सूचना नदिएको कारणले यसमा स्टे अर्डर जारी हुनु पर्यो भन्दा अन्तत अदालतले स्टे अर्डर जारी गर्यो। सूचनाको मौका अथवा कार्यविधिको अरू पार्ट जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण फेरि त्यो कानुनले अधिकार दिने कानुन, त्यो कानुनले दिएको अधिकार चाहिँ पायो कि पाएन त्यही प्रक्रिया पुरा गरेर भन्दिन त्यत्तिकै जरुरी हुन्छ। त्यसकारण हामी जस्टिसलाई तीनवटा फोल्डमा, एउटा प्रोसिड्युरल जस्टिस, कार्यविधि बमोजिम कार्यविधि चाहिँ समरूपमा न्यायपूर्ण रूपमा सबको हकमा बराबर अवलम्बन हुने पद्धति प्रोसिड्युरल जस्टिस। सब्सटेन्टिभ चाहिँ जस्टिस कहिलेकाहीँ पक्षले मुद्दा हार्यो भने पनि अथवा हामीले उसलाई दिन सकेनौँ कुनै क्लेम बमोजिमको रकम अथवा क्लेम बमोजिमको कुनै चिजबिज भने पनि हो मेरो यो तरिकाले अथवा यो अवस्थामा नदिनु स्वाभाविकै हो, एटलिस्ट उसले चित्त बुझाउने अवस्था हुनुपर्छ। मैले के कारणले पाइनँ अथवा मैले किन पाएँ त्यो जस्टिफाई गर्ने आधार हुनुपर्छ। यसलाई सब्सटेन्टिभ जस्टिस भनेको छ। कहिलेकाहीँ त्यो सबै भएर पनि हुँदैन। साइकोलोजिकल जस्टिस, पक्षलाई मैले यो कारणले हारेँ अथवा यो यस्तो रहेछ कानुन कार्यविधि भन्दा पनि स्वाभाविक रूपले उचित व्यवहार, उचित सम्मान, उचित हावभाव अथवा उचित अवस्था उसलाई हामीले एड्रेस गर्न सकेनौँ भने, उसको खास गरी उसको दुखेको घाउमा मलमपट्टि लगाउन सकिएन भने जस्टिस जस्टिस होइन, पूर्ण जस्टिस मानिँदैन। त्यसकारण हामीले कार्यविधि पनि पुरा गऱ्यौँ अनि सारवान कानुन बमोजिमको नै गऱ्यौँ,
राजाले पनि दिन्छ खर्च छैन अब।
तर उसलाई सन्तुष्टि, हार्दा किन हारेँ र जित्दा किन जितेँ भन्ने सन्तुष्टि दिन सकेनौँ भने पनि त्यो पनि जस्टिस होइन। त्यसैले यो तिनैवटा जस्टिसको फोल्डलाई यदि हामीले हेऱ्यौँ भने वास्तवमा कोड अफ इथिक्स चाहिँ त्यहाँ महत्त्वपूर्ण हुन्छ। यसैलाई यो तिनवटा जस्टिसको आधारलाई त्यसले निर्धारण गर्छ। अब कोड अफ इथिक्स केलाई भन्ने अथवा के हो? आर्बिट्रेसनमा धेरै लामो कुरा छैन। जे कानुनले गर्नुपर्ने अथवा नगर्नुपर्ने निर्धारण गरेको छ त्यो गर्नुपर्नेलाई गर्ने, गर्नु नपर्नेलाई नगर्ने। अलिकति यो आर्बिट्रेसन प्रोसेस यो व्यवसायीहरूको व्यवहारमा निर्भर गर्छ। कानुन बमोजिम अथवा कानुनले अपेक्षा गरे बमोजिमको दुरुस्त व्यवहार हुनु पर्यो, नम्बर 1। नम्बर 2, पक्षप्रति इम्पार्सियल व्यवहार हुनु पर्यो। आर्बिट्रेसन प्रोसेस कन्फिडेन्सियल हुन्छ। पक्षले अथोराइज गरेको अर्को पक्षले पनि ठिक छ बोलाउँ भनेको बाहेक मान्छे आउन पाउँदैन। तर कहिलेकाहीँ पक्षले ल्याउन चाहन्छ, ल्याएछ भने पनि एटलिस्ट हाम्रो लागि एउटा आर्बिट्रेटरको लागि ऊ किन ल्यायो अथवा ल्यायो ठिक गर्यो कि बेठिक गर्यो आफ्नो ठाउँमा छ, तिमी आफैले अथोराइज गरे बमोजिम ल्याएको हो, हामीले ल स्वीकार गरिदिउँ भन्नको लागि, गोपनीयता भङ्ग नहोस् भन्नको लागि उसलाई चाहिँ आवश्यक प्रक्रिया पुरा गरेर अथोराइजेसन लेटर साथ उसलाई इन्ट्री दिन सकिन्छ। यदि त्यसो भएन भने त्यहाँ फेरि कन्फिडेन्सियालिटी ब्रेक गरेको अर्थ लाग्न सक्छ। एउटा इक्जाम्पल, हिजो पनि त्यहाँ हाम्रो उसमा बिहानीको सत्रमा कुरो उठेको थियो। अम्बानी दाजुभाइहरूको केस भारतको एउटा केसमध्येको एउटा पार्ट भारतको सर्वोच्च अदालतमा आइपुग्यो। सर्वोच्च अदालतले मुम्बई हाइकोर्टलाई आदेश दियो र हाइकोर्टले त्यो मुद्दाको सुनवाई गर्दा उनीहरूको आमालाई बोलाएर यसमा उपयुक्त तपाईँ नै हो, तपाईँले चाहिँ यो मुद्दा कसरी सुल्झाउनुहुन्छ सुल्झाउनुहोस्, यो तपाईँका कोही आफन्त परिवार अथवा शुभेच्छुक सबै होलान्, कोही दुश्मन पनि होलान्, यो तपाईँहरूको व्यवहार अदालतमा आएपछि अदालतका रेकर्डमा रहन्छन्, अदालतको रेकर्ड भनेको सार्वजनिक हुन्छ, त्यसकारण यो भताभुङ्ग छताछुल्लो नपार्नुहोस्, यसरी अगाडि बढ्नुहोस् भनेर अदालतले नै त्यसलाई आमाको जिम्मा लगाएको छ र आमाले सुल्झाएको मुद्दा हो। यहाँहरूले याद गर्नुभएको छ भने म एकहोरो बोलिरहेको छु, सुन्न त सुनिएको छ अघि?
शून्य छ सर।
हस् हस्, धन्यवाद है।
त्यसपछि आर्बिट्रेसन प्रक्रिया डिलिजेन्स र कम्पिटेन्ट हुन जरुरी छ। अलिकति क्षमता पुगेन भने अथवा त्यो विषयमा मेहनत पुगेन भने त्यहीँनिर कमजोरी हुन जान्छ। होसियारी अपनाइन भने पनि कमजोरी हुन जान्छ। यसतर्फ हामीले अलिक सजगताका साथ हेर्न जरुरी छ। हाम्रो कोड अफ इथिक्स कहिलेकाहीँ यही कोड अफ इथिक्स बनिदिन्छ। यसको ब्रेकडाउन त अहिले तल हेरौँला र यसको मर्मको सम्मान गर्ने व्यवहार अवस्था हुनपर्छ। मोटामोटी मैले यति नै यहाँहरूलाई यसमा सेयर गरेँ। त्यस अतिरिक्त यसलाई अलिकति मैले कोड अफ इथिक्स पहिले सकौँ अनि त्यसपछि अलिकति मिक्स टपिकमा डिल गरौँला भनेर अरू केही मिक्स गरेको छु यसमा। अब इन्टिग्रिटी र कोड अफ इथिक्स अथवा अनइथिकल व्यवहार मध्येको अलिकति चर्चामा आउने करप्सनलाई बढ्ता लिने गरिएको छ। ठाउँ ठाउँमा करप्सनले समस्या निम्त्याएको छ। यो यदि करप्सनको अवस्था आएछ भने अलिकति पृथक रूपमा यसलाई विभिन्न निकाय सम्बन्धित संस्थाको नियममा केही कुरा होला अथवा अरू उसलाई कारवाही गर्ने केही अरू निकाय होलान्। त्यस अतिरिक्त करप्सन हेर्ने राज्यका निकायले पनि काम गर्छन्। खास गरी मैले यहाँनिर यहाँहरूलाई प्रश्न गरौँ, कोड अफ इथिक्स चाहिँ आर्बिट्रेटरको कोड अफ इथिक्स मोटामोटी तीनवटा कुरामा हामीले हेऱ्यौँ भने पुग्छ। एक, कुनै संस्थाको मेम्बर हुन्छ, जस्तो एनआइएसीको मेम्बर रहेछ भने र उसले कोड अफ इथिक्स कहीँ भायोलेट गरेको, उल्लङ्घन गरेको अवस्था देखियो भने सबभन्दा पहिलो के हुनसक्छ भने मेम्बरबाट उसलाई हटाइन्छ। मेम्बर हटाइसकेपछि अब यो संस्थामा हटेर अर्को संस्था यदि उसलाई हटाएको निर्णय पब्लिकली आयो भने अर्को संस्थाले पनि अथवा देशका संस्था विदेशी संस्थाले पनि उसलाई welcome गर्ने अवस्था हुँदैन। त्यसकारण सबभन्दा पहिलो मेम्बरसिपबाट हटाउने हुनसक्छ। यसको पछाडिको अर्को आधार के पनि हिजो पनि हामीले सामान्य चर्चा परिचर्चा गऱ्यौँ, यो पक्षहरूले रोजेको न्यायाधीश हो। कहिलेकाहीँ पक्षहरूले गलत न्यायाधीश रोजेछन् भने अलिअलि त पक्षहरूले पनि बेहोर्लान्, तर यो त प्रोफेसनल ड्युटी हो। प्रोफेसनल ड्युटीभित्र पक्षहरूले गलत मान्छे नै रोजे भने पनि उसले गलत काम गर्ने छुट पाउँदैन। त्यसकारण पनि मोरल्ली उसले कुनै पनि रुल अथवा आचार संहिता उल्लङ्घन गर्ने छुट हुँदैन। संस्थाले हटाए अतिरिक्त अरू पनि काहीँ कुनै आधारमा यसलाई कारवाही अगाडि बढाउन सकिन्छ। त्यस अतिरिक्त सम्बन्धित कानुन जस्तो हाम्रै मध्यस्थता ऐनमा यस्तो हुनुपर्ने, खास गरी इन्टरनेसनल ल चाहिँ हाम्रो इन्टरनेसनल बार एसोसिएसनको यो ग्रे जोन के अरे ग्रिन जोन, ग्रे जोन र रेड जोन डिभिजन गरेको छ। सिम्पल म यहाँहरूलाई कसरी अनुरोध गरौँ भने म विवाद, त्यो विवादको लागि म फिट छ कि छैन, त्यो विवाद मैले हेर्नुपर्छ कि हेर्नुहुन्छ कि हुँदैन भन्नको लागि नाता सम्बन्ध छैन, पूर्व कुनै स्वार्थ छैन, सरोकार जोडिँदैन र कोही कसैले अब्जेक्सन गर्ने अवस्था छैन र म त्यो विवाद हेर्न फिट छु भने डेफिनेटली त्यो ग्रिन जोनमा पर्यो। तर उदाहरणको लागि एउटा इक्जाम्पल हामी के लियौँ भने मानौ म चाहिँ सडक विभागबाट रेफर भएको केस हेरिरहेको छु। अब सडक विभागबाट रेफर भएको पहिलो केसमा एउटा अवार्ड पनि गरेँ, पछि फेरि सडक विभागको अर्को केस आयो भने अब मैले हेर्न हुने कि नहुने? सामान्यतया अर्को पक्षले अब्जेक्सन गर्न सक्छ। सडक विभागको फलानु केसमा तपाईँले यो अवार्ड दिनुभयो, पाउने अवार्ड दिनुभयो अथवा नपाउने अवार्ड दिनुभयो, अहिले सडक विभागै भएको केसमा फेरि त्यो विभागप्रति तपाईँ बायस हुनुहुन्छ कि? पक्षले प्रश्न उठाउनु स्वाभाविक हुनसक्छ। तर यदि पक्षले त्यसरी प्रश्न उठाएछ भने आफूले क्लियर गर्न सक्नुपर्छ। कसरी क्लियर गर्ने? पहिले त्यो सडक हुनसक्छ स्याङ्जाको सडक थियो, अहिले यो सडक सोलुखुम्बुको सडक छ, अनि पहिलेका मान्छेहरू यी छन्, अहिलेका मान्छेहरू यी छन्, विभाग त विभागै हो, पहिलेको केस र यो केसको कुनै सम्बन्ध कुनै सरोकार नभएको हुनाले मेरो त्यस्तो स्वार्थ छैन, म यसलाई पर्फेक्टली कुनै पनि तरिकाले मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने अवस्था रहेको हुनाले पर्फेक्टली हेर्न सक्छु भनेर आफूले आर्बिट्रेटरले एक्सप्लेन गर्यो र हो रहेछ विषयवस्तु भने ल ठिक छ, हामी मान्छौँ, तपाईँ अगाडि बढ्नुहोस्, शुभकामना छ भन्न सक्छन् पक्षहरूले। तर त्यही अवस्थामा जुन सडकमा मानौँ स्याङ्जाको सडकको विवाद पर्यो, म इन्जिनियर हुँ, त्यही स्याङ्जाको सडक मौकामा म जागिरमा छँदा मैले डिजाइन गरेको थिएँ अथवा त्यहाँको सडकको इन्जिनियर फिल्डमा हेर्ने म थिएँ, म रिटायर भएँ अहिले, अनि त्यही केसमा म आएँ भने स्वाभाविक रूपमा त्यसमा मेरो स्वार्थ हुन्छ अथवा पक्षले अनबायस अथवा ठिक छ अगाडि बढ्नुहोस् भन्न नसक्ने अवस्था हुनसक्छ। त्यो केस हेर्न पर्ने अथवा हेर्न हुने अवस्थाको भएन। तर कहिलेकाहीँ ल भाइ यो केस हेर्ने अथवा आर्बिट्रेटर भएर यहाँ हेर्ने, उसको दाइ चाहिँ त्यहाँको इन्जिनियर अथवा त्यहाँको कन्सल्टेन्ट हुनुहुँदो रहेछ भने हेर्न पाउने कि नपाउने? कहिलेकाहीँ दाजुले गरेको, तल दाजुले निर्णय गरेको छ यो कन्स्ट्रक्सन प्रोजेक्टमा योभन्दा बढ्ता कन्ट्र्याक्टरलाई दिनु पर्दैन भनेको छ, भाइले सामान्यतया उसले फेयर डिसिजन गरेछ भने पनि दाजुको विरुद्धमा निर्णय गर्छ भन्ने हुँदैन। त्यसैले यसलाई जेसुकै होस् आफ्नो मुद्दा आफै हेर्नु हुँदैन। बिहान विनोद श्रीमानको सेसनमा आएको थियो, आफ्नो न्यायाधीश आफै बन्न मिल्दैन अथवा आफ्नो रिलेटिभ पनि बन्न मिल्दैन। कानुनले नै त्यसलाई त्यो बाहेक अरू हेर्न पाइन्छ, नाता सम्बन्ध पर्ने रहेछ भने आफैले डिस्क्लोज गर्नुपर्छ। यस्तो व्यवस्था गरेको हुनाले यदि त्यो अवस्था रहेछ भने पनि आफू त्यसबाट निस्कने, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अवस्था आफैले डिक्लेयर गरिदिने यो आवश्यक हुन्छ, जरुरी हुन्छ। त्यसदेखि बाहेक केही इन्टरनेसनल इन्स्टिट्युसनहरूको बाइलजहरू मानौँ न, बिहान हामीले हिजो चार्टर इन्स्टिट्युट अफ आर्बिट्रेटरको फेलो साथीसँग हिजोको सेसन हामीले पायौँ। कहिलेकाहीँ डोमेस्टिक लेभलमा काठमाडौँ च्याप्टर अथवा नेपाल च्याप्टरको मेम्बर र पाकिस्तान च्याप्टरको मेम्बर बसेर अथवा पाकिस्तान च्याप्टरको चाहिँ चेयरम्यान बसेर अर्को कोही चेयरम्यान राखेर यो विवाद हेरेछन् भने त्यहाँ पनि त इन्टरनेसनल इन्स्टिट्युसनहरू बिचमा कहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अवस्था आउँछ कि पक्षले सोध्न सक्छ। तपाईँहरू एउटै ठाउँबाट ट्रेनिङ प्राप्त हुनुहुँदो रहेछ अनि एउटै ठाउँबाट ट्रेनिङ प्राप्त फेरि कहिलेकाहीँ चाहिँ त्यहाँ कन्सल्टेन्टको रूपमा अथवा अरू हैसियतमा उसकै गुरु त्यहाँ आएको अवस्था हुन पनि सक्छ। यदि त्यसरी गुरु उपस्थित भएको अथवा साबिकको ट्रेनर उपस्थित भएको यस्तो अवस्था कहीँ देखिएछ भने पक्षहरूले यो प्रश्न उठाए पनि नउठाए पनि यो रिलेसन चाहिँ मेरो छ, तपाईँहरू हेरौँ भन्नुहुन्छ भने हेरौँ, नहेरौँ भन्नुहुन्छ भने नहेरौँ, यस्तो छ अवस्था भनेर आफैले डिक्लेयर गर्नुपर्ने हुन्छ। यदि त्यसो गरिएन भने कहिलेकाहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा पक्षले उजुर बाजुर गर्ने अवस्था आयो भने त्यसले अप्ठ्यारो बनाउँछ। त्यसकारण जे सम्भावना छ आफैले अगाडि बढ्न क्लियर गर्न जरुरी हुन्छ। यदि त्यस्तो अवस्था आएछ भने कहिलेकाहीँ संस्थाको मेम्बरसिपबाट हटाउने कारवाही हुन पनि सक्छ, कहिलेकाहीँ डोमेस्टिकल्ली र इन्टरनेसनल्ली उसलाई ब्ल्याकलिस्टिङ गर्ने कारवाही हुन पनि सक्छ। यदि त्यतिले पनि पुग्ने अवस्था भएन भने डोमेस्टिक ल बमोजिम अरू कारवाही हुने जे जे कानुन छ त्यस बमोजिम कारवाही हुने अवस्था हुन पनि सक्छ। तर सामान्यतया एउटा प्रोफेसनललाई डोमेस्टिक लेभलमा र इन्टरनेसनल लेभलमा ब्ल्याकलिस्टिङ गरेछ कोही कसैले भने त्योभन्दा ठुलो भयानक कारवाही अरू हुँदैन। कुनै फौजदारी मुद्दा चलाइरहनै पर्दैन। त्यसैले यी अवस्थाहरू मध्यनजर गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। मैले यहाँहरूलाई यति अनुरोध गरेँ। लगभग आधा घन्टा भइसकेको छ। अब आधा घन्टा जतिमा म अरू केही यहाँहरूलाई ध्यान आकर्षण गराउँछु। खास गरी मध्यस्थ नियुक्ति गर्दै हामी हाम्रो कानुनमा केही व्यवस्था गरेको छ। नम्बर 1, यो हाम्रो चाहिँ मध्यस्थ ऐनको दफा 10 मा भन्छ, यसले कन्ट्र्याक्ट गर्न असक्षम पक्ष रहेछ भने ऊ मध्यस्थ गर्न पनि तयार हुँदैन।
अथवा इलिजिबल हुँदैन, योग्य मानिँदैन। नम्बर 1 उसको योग्यता यहाँबाट। कन्ट्र्याक्ट गर्न कहिलेकाहीँ दुईटा, खास गरी कानुनले तोक्ने दुईटा अवस्था, एक उमेर नपुगेको, अर्को कानुनले लिमिट गरेभन्दा बढ्ता उमेर भएको, अनि होस ठेगानामा नभएको। यदि पहिले बस्यो, निर्णय गर्यो, तर पछि चाहिँ त्यति बेलै डक्टरले यो चाहिँ होस ठेगानामा नभएको केही अवस्था रहेछ भन्ने डिक्लेयर गरिदिएको रहेछ अथवा सर्टिफाई गरिदिएको रहेछ भने त्यो कन्ट्र्याक्ट गर्न अयोग्य मानिन सक्छ अथवा अरू त्यस्तो अवस्था हुनसक्छ, सम्बन्धित कानुनले के भन्छ। त्यसै गरी अर्को अवस्था छ नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको। यदि त्यस्तो सजाय पाएको अवस्था रहेछ भने यस्तो अवस्थामा पनि अयोग्य भयो। एउटा म नेपाल चेम्बर अफ कमर्सको लिगल एडभाइजर थिएँ, एउटा विवाद आयो चेम्बरमा, अनि म र चेम्बरको त्यति बेलाको अध्यक्ष, यो 12-15-20 वर्ष अगाडिको कुरा हो, उहाँ र म बस्यौँ र यो विवाद सुल्झाउनु पर्छ, ल बसौँ सुल्झाउँ भनेर हामीले अलिकति प्रयास गऱ्यौँ। अध्यक्षज्यू पनि लाग्नुभयो, म पनि लागेँ। एकजना अर्को मान्छे, ती दुईटै पार्टी जसको विवाद थियो उनीहरूको बिचको देखिएको एकजना प्रतिष्ठित व्यापारीलाई पनि, उद्योगपति व्यापारीलाई पनि हामीले बोलायौँ। तिनजना बस्यौँ। फलानु दिनमा मिटिङ भन्यौँ, सम्बन्धित दुई पक्षहरू आए। दुई पक्ष आउँदा हामी तिनजना बसेको देखेपछि आएका पक्षहरूमध्येको एकजना यसो आउनुभयो, बाथरुमतिर गए चाहिँ गर्नुभयो र उठेर हिँड्नुभयो, आउनु भएन। फेरि पनि पर्ख्यौँ, खोज्यौँ, आउनु भएन। र अर्को पटक आएर के भन्नुभयो भने यो ब्याङ्कमा राखेको धितो लिलाम गराएर अर्काको सम्पत्ति बर्बाद गरेको यो इस्यु यसमा मिडिएसन गर्नुपर्ने। त्यो जो मान्छे बसेको छ त्यो मान्छे आफै सम्पत्ति, अर्काको सम्पत्ति बर्बाद गरिदिएर लुटाएर ध्वस्त गरेको मान्छे, ब्ल्याकलिस्टिङमा बसेको मान्छे, त्यो त्यहाँ बसेपछि मैले सँग बसेर उसँग वार्ता गर्ने सम्भवै छैन, त्यसकारण म नआएको, तपाईँहरूबाट सम्भव छैन भनेर पक्षले प्रष्टसँग भन्नुभयो। कहिलेकाहीँ यदि त्यसरी कुनै पनि विवाद मिलाउनु छ, मिलाउन आवश्यक देखिन्छ भने पहिले को मान्छे, म आफै फिट भइनँ भने पक्षले विश्वास गर्नुपर्छ भन्ने छैन। त्यसकारण नैतिक पतन देखिने अथवा आफ्नो आचरणसँग सम्बन्धित विषयवस्तु गम्भीर बन्न जान्छ। त्यसै गरी अर्को टाट उल्टेको, टाट पल्टेको अथवा अङ्ग्रेजीमा भन्ने हो भने इन्सोल्भेन्ट, यो अवस्था पनि ऊ योग्य हुँदैन। त्यसै गरी यदि त्यो विवादमा, सम्बन्धित विवादमा आफ्नो कुनै स्वार्थ जोडिएको रहेछ भने पनि ऊ योग्य हुँदैन। यी केही अवस्थालाई हेर्ने हो भने हाम्रो कानुनमा पनि यी व्यवस्थाहरू गरेका छन् र हाम्रो डोमेस्टिक ल मात्र लागू हुँदैन, इन्टरनेसनल ल, अघि मैले भनेको इन्टरनेसनल बार एसोसिएसनको त्यो guideline on conflict of interest यो महत्त्वपूर्ण छ। त्यसकारण त्यो आधारमा यसलाई डिल गर्नुपर्ने हुन्छ। अर्को कोर्टले के के गर्न सक्छ हामीले पटक पटक यसमा समीक्षा गरेका छौँ। आज बिहान पनि यसैमा चर्चा गऱ्यौँ। आर्बिट्रेटरको नियुक्ति, प्रमाण सङ्कलन, आर्बिट्रेटरलाई कहिलेकाहीँ हटाइदिने, कहिलेकाहीँ अवार्डलाई पब्लिक पोलिसीको ग्राउन्डमा बदरबातिल गरिदिने, अवार्ड कार्यान्वयन गरिदिने, अनि एक मुलुकमा भएको अवार्ड अर्को मुलुकमा कार्यान्वयन गर्नलाई मद्दत गरिदिने, यहाँ विभिन्न अदालतहरूको रोल आउँछ। त्यस अतिरिक्त अस्ति महेश श्रीमानको प्रस्तुतिमा पनि, त्यसपछि मेरो प्रस्तुतिमा पनि एउटा नजिर यहाँहरूलाई सेयर गर्नुपर्ने थियो, त्यो छुटिरहेको छ। नेपालको सर्वोच्च अदालतले एउटा नजिर प्रतिपादन गर्यो, साङ्गी ब्रदर्स भर्सेस मनोकामना हेलिकप्टरको केसमा अदालतको नेकाप 79 अङ्क 7 निर्णय नम्बर 10904 मा छ। यो उत्प्रेषण मुद्दामा त्यहाँ पुगेको थियो। यसमा के भन्यो हाम्रो सर्वोच्च अदालतले भने, हामी इन्डिया पनि न्युयोर्क कन्भेन्सनको मेम्बर, हामी पनि न्युयोर्क कन्भेन्सनको मेम्बर। हाम्रो मध्यस्थ ऐनको दफा 34 मा कस्तो अवस्थामा चाहिँ इन्डियामा भएको अवार्ड नेपालमा कार्यान्वयन हुने अथवा अन्यत्र भएको अवार्ड नेपालमा कार्यान्वयन हुने भन्दा यदि हाम्रा कानुन बमोजिम नेपालमा भएको अवार्ड त्यो मुलुकमा कार्यान्वयन हुँदो रहेछ भने त्यो मुलुकमा भएको अवार्ड पनि नेपालमा कार्यान्वयन हुने भन्ने कानुनले व्यवस्था गरेको छ, दफा 34 मा छ। तर भारतको ऊ पनि न्युयोर्क कन्भेन्सनको मेम्बर, हामी पनि न्युयोर्क कन्भेन्सनको मेम्बर, तर उसले के व्यवस्था गरेछ भने जसको अवार्ड कार्यान्वयन हुने हो, जुन मुलुकमा भएको अवार्ड कार्यान्वयन हुने हो, त्यो मुलुकलाई चाहिँ उसले गजेटमा, उसको गजेटमा प्रकाशन गरेर नेपाल अथवा पाकिस्तान अथवा इजरायल भनेर उसले चाहिँ लिस्टिङ गर्नुपर्ने रहेछ उसको कानुनमा भएको व्यवस्था। त्यो लिस्टिङ नगरेको अवस्थामा हाम्रो अवार्ड त्यहाँ कार्यान्वयन हुँदैन, उसले गजेटमा राखेन। त्यसैले यसैले आधार बनाएर तिमीले नेपालमा भएको अवार्ड इन्डियामा कार्यान्वयन हुने व्यवस्था गरेनौ, त्यसैले तिम्रो अवार्ड पनि हामी नेपालमा कार्यान्वयन गर्दैनौ, सिद्धियो जाऊ, तिम्रो अवार्ड चाहिँ शून्यमा गयो भनेर अदालतले, हाम्रो सर्वोच्च अदालतले निर्णय गर्यो। यहाँ भिक्टिम त पक्षहरू भए, जस्तो साङ्गी ब्रदर्स इन्डियन कम्पनी हो, मनोकामना हेलिकप्टर नेपाली कम्पनी हो, भिक्टिम त भए। तर राज्यको सानो त्रुटि अथवा सानो लापरवाहीले पनि पक्षहरूले यसरी पीडा बेहोर्नु परेको अवस्था छ। मैले यो देखाउनलाई र हिजो अस्ति छुटिरहेको हुनाले यहाँहरूलाई यो कुरा सेयर गरेँ। त्यसपछि यो आर्बिट्रेसनको स्टेप कसरी अगाडि बढ्छ म दुई चार कुरा यहाँहरूलाई देखाउन चाहन्छु। यो लिटिगेसन र आर्बिट्रेसन लगभग उस्तै उस्तै देखिन्छ। एउटा स्टेट अथोरिटी, राज्यको निकाय भयो, संवैधानिक अङ्ग, जसरी हामी चाहिँ राज्यका तीनवटा मूल अङ्ग मान्छौँ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। न्यायपालिकाले हेर्ने खास गरी मुद्दा मामलाको विषय न्यायपालिकाको जिम्मेवारी भयो। अनि आज बिहान हामीले चर्चा गरेका छौँ, यदि यहाँहरूले सुन्नु भएको छ भने, याद गर्नुभएको छ भने, न्यायको अन्तिम जिम्मेवारी चाहिँ फेरि हामीले हाम्रो अदालतले मात्र होइन, अरूका अदालतहरूले पनि भने अन्तिम जिम्मेवारी न्यायपालिकाको हो। त्यत्तिकै जिम्मेवारी अब राज्यको कानुनले न्यायाधीशको व्यवस्था, अदालतको व्यवस्था, सबै कर्मचारी र हरेक मुद्दाको सुनवाई, त्यो मुद्दाको विवाद समाधान गर्दासम्म ठुलो खर्च इन्भल्भ हुन्छ। त्यो खर्च राज्यले बेहोरेर यो सिस्टमलाई धानेको छ। तर त्यसको ठ्याक्कै विपरीत कानुनले व्यवस्था गरेको अदालतले पटक पटक र पाइला पाइलामा संरक्षण गर्नुपर्ने, तर प्राइभेट सेक्टरमा विवाद समाधान गर्ने व्यवस्था चाहिँ आर्बिट्रेसन भएको हुनाले यो बोर्डिङ स्कुल र सरकारी स्कुल भने जस्तै देखिने, तर यो अथोरिटी प्राइभेट सेक्टरको पनि त्यत्तिकै सशक्त, त्यत्तिकै कानुन बमोजिम अगाडि बढ्ने र अझ यसको क्षेत्राधिकार हेर्ने हो भने राष्ट्रिय टेरिटोरीभन्दा अन्तर्राष्ट्रिय टेरिटोरीमा यसको प्रभावकारिता बढी हुने भएको हुनाले कुन चाहिँ बढी महत्त्वपूर्ण, कुन चाहिँ कम महत्त्वपूर्ण भन्ने छैन, उत्तिकै महत्त्वपूर्ण छन्। तर क्षेत्राधिकारको दृष्टिकोणले भन्दा खास गरी न्युयोर्क कन्भेन्सनको सदस्य राष्ट्रहरूलाई यो बहुत ठुलो क्षेत्राधिकारभित्र जान्छ। त्यसकारण यसलाई कहिलेकाहीँ प्राइभेट सेक्टरको भए पनि राज्यले लगानी गरेको अदालतले गर्ने व्यवस्था सरह निर्णय गर्ने यसको पद्धतिलाई देश दुनियाँभरमा बढी स्वागत गरिरहेको छ र हामी कहिलेकाहीँ डोमेस्टिक, कहिलेकाहीँ इन्टरनेसनल प्रोफेसनको रूपमा यसलाई अगाडि बढाउन प्रयत्न गर्छौँ। अब यसका स्टेप यदि हामीले काउन्ट गऱ्यौँ भने यसमा दाबी पेस गर्नुपर्छ, अनि दाबी पेस गरेपछि अर्को पक्षलाई नोटिस दिनुपर्छ। त्यो दाबी पेस गरेको नोटिस पाइसकेपछि उसले चाहिँ आफ्नो तर्फबाट खण्डन मण्डन गर्ने अवसर पाउँछ, काउन्टर क्लेम, अथवा उसले पाउने होइन, रकम त मैले पो पाउने हो, जसले दाबी पेस गर्यो त्यसले होइन, मैले पाउने हो भन्न सक्छ। यदि यस्तो अवस्था आएछ भने त्यो दाबी पेस नगरेको अथवा प्रतिदाबी पेस गर्नेले पनि रकम पाउने अवस्था हुन सक्छ। आर्बिट्रेसनमा यो दोहोरो अवस्था हुन्छ। जस्तो दौडेर जो पहिले गएर दाबी पेस गर्यो उसको नै लागू हुने, उसैको हकमा निर्णय हुने भन्ने होइन। होइन, प्रतिदाबी पेस गरेछ र मैले पाउनु छ, रेकर्ड अथवा आधारहरू, प्रमाणहरू, बिल भरपाईहरू यी हुन्, बढ्ता पैसा गएको छ, यो चाहिँ फिर्ता पाउनुपर्छ भनेछ भने, अथवा दिनुपर्ने होइन मैले पाउने हो भनेछ भने पनि दोहोरो सुनवाई गरेर कसले पाउने हो वादीले दाबी पेश गर्नेले पाउने अथवा अर्को पक्षले पाउने दुईटै अवस्था हुनसक्छ। काउन्टर खास गरी यसरी दुईटै अवस्था हेर्ने भनेको क्लेमका अतिरिक्त काउन्टर क्लेम आउन सक्छ। काउन्टर क्लेमलाई यदि त्यहाँ अब्जेक्सन गर्नु छ पक्षले भने जोइन्डर अथवा त्यसको होइन, त्यसले पाउने होइन, यसले अहिले काउन्टर क्लेम पेश गरे पनि गलत हो भनेछ भने त्यसलाई जोइन्डर भन्छौँ हामी। फेरि रिजोइन्डर भनेको चाहिँ होइन यो कारणले ठिक हो भनेर फेरि सबमिसन आउन सक्छ, निवेदन अथवा उसको उजुर बाजुर जे हो आउन सक्छ। यदि त्यस्तो अवस्था आएछ भने रिजोइन्डर, जोइन्डर, रिजोइन्डर, यो कोही साथीहरूलाई नयाँ हुन सक्ला, तर दाबी, प्रतिदाबी, खण्डन अथवा प्रतिवाद यसलाई यो अर्थमा बुझ्दा हुन्छ। त्यसपछि प्रमाणको मूल्याङ्कन, प्रमाण सङ्कलन र मूल्याङ्कन, साक्षी परीक्षण पनि हुन सक्छ, आवश्यकता अनुसार गर्न सकिन्छ। र सबभन्दा अलिकति आकर्षक कहिलेकाहीँ चाहिँ यो व्यवस्था पनि रहेछ भन्ने जस्तो हुन्छ, आर्बिट्रेटरले एक्सपर्ट ओपिनियन लिन सक्छ। कहिलेकाहीँ फ्याक्ट यो छ, फाइल यो हो, यो फाइल चाहिँ सबै एसेसमेन्ट गरेर अब के गर्न ठिक हुन्छ ल गर्नुहोस् भनेर उसको सहयोग लिन सकिन्छ, विशेषज्ञको सहयोग लिन सकिन्छ। विशेषज्ञले रिपोर्ट दिएछ भने कहिलेकाहीँ विशेषज्ञको रिपोर्ट बमोजिम अवार्ड दिन पनि सकिन्छ। अनि विशेषज्ञले दिएको अवार्ड चित्त रिपोर्ट अथवा चाहिँ राय चित्त बुझेन भने त्यस विपरीत दिन पनि सकिन्छ। अल्टिमेट जिम्मेवारी त फेरि आर्बिट्रेटरकै हुन्छ। अनि त्यतिले मात्र पुगेन, कहिलेकाहीँ हिजो हाम्रो सेराजीले भन्नुभएको थियो, आर्बिट्रेसन यस्तो व्यवस्था हो, आफूले अवार्ड दिन लागेको डकुमेन्ट अब ठिक छ कि छैन, म फलानु मितिमा अवार्ड दिन्छु, यो मैले तयार गरेको अवार्ड, हामीले तयार गरेको अवार्ड ठिक कि बेठिक हेरिदेऊ भनेर विशेषज्ञको टिम राखेर कन्फिडेन्सियल्ली त्यसलाई चाहिँ जाँच्न सकिन्छ। यस्तो व्यवस्था पनि मध्यस्थतामा अपनाउन सकिन्छ। यो व्यवस्था कहिलेकाहीँ होसियारी अपनाउँदा अथवा इन्टरनेसनल्ली यसलाई चाहिँ प्रयोग गर्दै जाँदा साँच्ची नै उपलब्धिमूलक भएको छ। त्यसकारण यो यति अनुरोध गरेँ। त्यसपछि अब अरू त खासै फरक छैन। अवार्ड अथवा भर्डिक्ट निर्णय हामी जे भने पनि गरिरहेका छौँ। कहिलेकाहीँ अवार्डमा सामान्य परिवर्तन गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ नाम त्यहाँ मिस्टेक भएर गएको हुनसक्छ, तिथिमिति मिस्टेक भएको हुनसक्छ, कहिलेकाहीँ माथि दिएको फिगर, यो फिगर अन्तर्गत यति रकम पाउने, यो दाबी, यो बुँदाको दाबी यति पाउने, यसमा यति पाउने भन्दै जाँदा तल जोड्दा फरक परिरहेको हुनसक्छ। त्यस्तो अवस्थामा सच्याउनु पर्ने, एमेन्डमेन्ट गर्नुपर्ने अवस्था आउन सक्छ भनेर मैले यति कुरा राखेँ। अब हामी आर्बिट्रेसनको फाइदा के के हुन सक्छन् त? नम्बर 1, डिसिजन मेकर अथवा आर्बिट्रेटरहरू पक्ष आफैले रोज्न सक्ने भए। प्रभावकारिता डेफिनेटली यसमा अलिकति बढी प्रभावकारी हुन्छ भन्ने आशा गर्न सकिन्छ। कन्फिडेन्सियालिटी यसमा हाई हुन्छ, किनभने अदालत गए बाहेक, सम्बन्धित पक्षले रुचाएको बाहेक अरू पक्ष आउन सक्दैन। कन्भिनियन्स हुन्छ, खास गरी हियरिङमा अथवा डकुमेन्टेसनमा, किनभने यो हामी हार्ड एन्ड फास्ट टाई सुटमै आउनुपर्छ, कोटै चाहिन्छ, एउटा यो पनि हुँदैन। अफिस टाइममै चल्नुपर्छ, त्यो पनि हुँदैन। फलानु ठाउँमै बस्नुपर्छ, त्यसो पनि हुँदैन। कहिलेकाहीँ नेपालमा विवाद समाधान गर्नु छ, तर कमसेकम आर्बिट्रेटरहरूलाई एक महिनाको टाइम चाहिँ यसैमा मेहनत गर्नुपर्ने रहेछ भने सचिवालयसहित उनीहरू सिङ्गापुर गएर, पार्टी तयार भयो भने सिङ्गापुर गएर उनीहरूको खर्च त पार्टीले बेहोर्छ, तर सिङ्गापुरमा बसेर अवार्ड कम्प्लिट गरेर लिएर आउन सक्छन्। तर यदि अदालतमा हो भने तोकेकै ठाउँमा बस्नुपर्छ, तोकेकै पोसाक लाउनुपर्छ। यो केही अवस्था अदालतभन्दा अलिकति पृथक छ। त्यसैले कहिलेकाहीँ हामी डिसेन्ट ड्रेस चाहिँ हुनु पर्यो। कहिलेकाहीँ ह्याट लाएर, कहिलेकाहीँ सेतो कोट लाएर अथवा कहिलेकाहीँ कोटै नलाई टी सर्टमा बसेको हुन्छ। सामान्यतया डिसेन्ट ड्रेसअप चाहिँ हुनुपर्छ, तर यही भन्ने छैन। त्यस अतिरिक्त यो अलिकति फ्लेक्जिबल पनि छ। फ्लेक्जिबल कुन अर्थमा भने ल आज नगरौँ अथवा तपाईँ कहिलेकाहीँ प्रमाण पेस गर्दा आज मैले पेस गर्न सकिनँ, मलाई समय दिनुहोस् पक्षले भन्न पनि सक्छ। अनि प्रमाणै पेस गर्न अथवा बहस नोटै पेस गर्न दिएको समय अदालतमा पेस भएन भने अदालतले रिजेक्ट गरिदिन्छ। तर आर्बिट्रेटरले सामान्यतया रिजेक्ट गर्दैन र दुई पक्षको जे जे डकुमेन्ट आउँछ सुनेर आफैलाई कन्क्लुजनमा पुग्न सजिलो हुने भएको हुनाले यसरी अगाडि बढ्ने अवस्था हुन्छ र यो फाइनल हुन्छ, किनभने यसमा पुनरावेदन लाग्दैन। तर निवेदन लाग्ने व्यवस्था भनेको चाहिँ त्यो रिभ्यू पिटिसन जस्तो हो। अलिकति हामी कहाँ प्र्याक्टिस बिग्रेको छ, आगामी दिनमा आशा गरौँ सुध्रिन्छ। अब यसको टाइम कहिलेकाहीँ कम टाइम लाग्ने हुन पनि सक्छ, कहिलेकाहीँ अदालतभन्दा केही केसमा खास गरी ठुल्ठुला केसमा बढी टाइम लागेको पनि छ। कस्ट पनि कम लाग्छ भनिन्छ, तर खर्च पक्ष आफैले बेहोर्नु पर्ने भएको हुनाले त्यति कम खर्च चाहिँ होइन। टाइम पनि त्यस्तै छ, जे अवस्था छ। अझ मैले भने नि जस्टिस कृष्ण अय्यारको बारेमा मैले यहाँहरूलाई सुनाएँ, उहाँको ब्याकबाइटिङ गरेको कुरा, कहिलेकाहीँ त्यस्तो अवस्था आउन सक्छ। तर सामान्यतया यो प्रिन्सिपल हो, यो प्रिन्सिपल बमोजिम अथवा यी फाइदाहरू छन् भन्ने बमोजिम दुरुस्त त्यसै गरी जान्छ भन्ने चाहिँ छैन। यति अनुरोध गरिसकेपछि अब यसको मुख्य गरी एमिकेबली र फ्रेन्डली म्यानरमा विवादको समाधान गर्ने यो एउटा विशेष पद्धति हो। र एनआइसीको यहाँहरूले ब्रोसर हेर्नुभयो भने ब्रोसरको सेकेन्ड पेज अथवा भित्री पेजमा विवाद समाधान गर्ने क्लज हामीले त्यहाँ प्रेसक्राइब गरेका छौँ। अझ हामी आर्बिट्रेसन र मिडिएसन दुवै गर्ने भएको हुनाले पहिले मिडिएसनबाट समाधान गर्न प्रयास गरिनेछ, मिडिएसनबाट समाधान भएन भने अनि आर्बिट्रेसन अपनाउन सकिनेछ भनेर त्यहाँ लेखिदियो भने प्रष्ट हुन्छ। र कुन संस्था कुन ठाउँमा विवाद समाधान गर्ने, आर्बिट्रेटर को हुने अथवा कार्यविधि कानुन कुन अवलम्बन गर्ने, यो सबै कुरा पहिले नै, अथवा कहिलेकाहीँ त पक्षहरूले यसमा विवाद उत्पन्न भएछ भने पार्टी ए को तर्फबाट फलानु आर्बिट्रेटर, पार्टी बी को तर्फबाट फलानु आर्बिट्रेटर भनेर कन्ट्र्याक्टमै लेख्न पनि सक्छन्। तर कन्ट्र्याक्टमा यदि लेखिया रहेनछ भने सहमति चाहिँ फेरि कस्तो हुनसक्छ भने ल यो विवाद समाधान गर्न मध्यस्थ प्रक्रिया अपनाउनु पर्यो, मध्यस्थको लागि मेरो तर्फबाट फलानु आर्बिट्रेटर, तिम्रो तर्फबाट आर्बिट्रेटर तोक भन्दा सामान्यतया अहिलेसम्म तोकेका पनि छन्, तर केही नतोक्नेको हकमा अदालतले फेरि आर्बिट्रेटर तोकिदिन्छ। अदालतसँग आफ्नो रोस्टर पनि हुन्छ अथवा पक्षले रोजेको आर्बिट्रेटर पनि दिन सक्छ, दिनुपर्ने हुन्छ। त्यसरी विवादको समाधान गर्ने पद्धति हो। अब यो कम खर्चिलो, टाइम सेभिङ, कन्फिडेन्सियल, यो अघि भनिसकियो, म अब दोहोऱ्याउँदिनँ। सबभन्दा मूल कुरा चाहिँ पार्टीको अटोनोमीलाई रेस्पेक्ट गर्छ आर्बिट्रेसन प्रोसेसले। तर कहिलेकाहीँ यहाँ एउटा पक्षले एउटा मुद्दामा के भयो पाटन हाइकोर्टमा भने यो मुद्दामा मध्यस्थ नियुक्ति गरी पाऊँ, मध्यस्थ नियुक्ति गर्दा मेरो 1, 2, 3 नम्बरका यी मध्यस्थहरू कोही मध्ये एकजनालाई मध्यस्थ नियुक्ति गरी पाऊँ भनेर एउटा पक्षले दाबी गर्यो, अर्को पक्षले मध्यस्थको नामै दिएन। मिस्टेक भनौँ अथवा इन्टेन्सन भनौँ, हाइकोर्टले दिएका तीनजना, एउटा पक्षले दिएका तीनजना मध्ये एकजनालाई त्यो पक्षको मध्यस्थ तोकिदियो अनि बाँकी अर्कोलाई अर्को पक्षको मध्यस्थ तोकिदियो। यस खालको गडबड कहिलेकाहीँ काहीँ भएको छ, तर सामान्यतया त्यसो हुनु हुँदैन। त्यो भनेको पार्टीको अटोनोमीमाथिको प्रहार हो। हामी त्यसतर्फ सजग हुनुपर्छ। अदालतलाई सकेसम्म हामी झकझगाउनु पनि पर्छ, अनुरोध गर्नु पनि पर्छ, अदालतको सहयोग पनि चाहिन्छ। अदालत चाहिँ त्यो हदमा सकारात्मक र अलिकति सजग हुन पनि जरुरी छ, त्यसतर्फ पनि प्रयास गर्नुपर्छ। त्यसपछि एक्स्ट्रा टेरिटोरियल जुरिडिक्सन, सरी, यहाँ आर्बिट्रेटर जो पक्षले रोज्छ, हामी त्यो विधाका एक्सपर्ट हौँ कि होइनौँ, म फिट हो कि होइन, हामीले पनि आफ्नो जजमेन्ट आफैले गर्ने हो। यदि म ठिक रहेछु, त्यो केसलाई म उपयुक्त रहेछु, मैले लिने। यदि होइन रहेछ भने त्यो केस सरी म लिन्न भनिदियो भने सजिलो हुन्छ। त्यसले सेयरिङ भइरहेछ।
भइरहेछ सर।
हजुर, यदि त्यसो भएनछ भने त्यसले अप्ठ्यारो पार्न सक्छ। त्यसकारण हजुर मैले यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गराएँ।
भइरहेको छ।
त्यस अलावा यो इन्टरनेसनल टेरिटोरी अथवा खास गरी चाहिँ यो ग्लोबल जुरिडिक्सन अप्लाई हुने भएको हुनाले पनि वाइडर स्कोप हुन्छ। जहाँ जहाँ विवाद परेको छ, विवाद परेको एरिया जहाँ कार्यान्वयन, खास गरी व्यापारीहरूलाई कहिलेकाहीँ कस्तो हुन्छ भने अहिले नेपालमै ग्लोबल टेन्डरबाट आएका विवादहरू, ग्लोबल टेन्डरबाट आएका विवादहरू जहिले पनि इन्टरनेसनल विवाद हुन्छन्। अब हाम्रा सडक बनाउने अथवा हाइड्रो पावर प्रोजेक्ट बनाउने अथवा अरू कुनै प्रोजेक्ट बनाउने यस खालका विवादहरू रहेछन् भने ती इन्टरनेसनल कन्ट्र्याक्टरहरू नेपाल आएर काम गर्दा उनीहरू बिचको विवाद काम गरेका छन् नेपालमै, कन्ट्र्याक्ट छ, जेबी कन्ट्र्याक्ट हुनसक्छ, नेपाली पार्टी पनि हुनसक्छ, तर त्यो कन्ट्र्याक्ट चाहिँ इन्टरनेसनल कन्ट्र्याक्ट हुन्छ। नेपालमै बसी बसी डोमेस्टिक भेन्यूमा बसी बसी इन्टरनेसनल डिस्प्युटहरू हेर्न पाइन्छ। अनि इन्टरनेसनल कहिलेकाहीँ आर्बिट्रेटर चाहिँ विदेशी रहेछ भने पनि पक्ष के अरे त्यो डिस्प्युट इन्टरनेसनल हुन्छ अथवा अरू विभिन्न आधारहरू हुन सक्छन्। खास गरी भोलि राजेश शर्माले यो उसमा अलिक बढ्ता यही विषयमा बढ्ता प्रकाश पार्नुहुनेछ। म उहाँलाई त्यसै गरी अनुरोध गर्नेछु। यति मैले यहाँहरूलाई अनुरोध गरिसकेपछि अब यहाँहरूका जिज्ञासा केही छन् भने जिज्ञासातर्फ जाउँ। के के छन् ल पाउँ।
सर, यो धेरै बुझियो सर होइन, तर डिमेरिट्स अथवा यसको डिसएडभान्टेज के छ सर यसको पार्टी केही?
बहुत राम्रो, बहुत राम्रो सर। आर्बिट्रेसनको डिमेरिट्स हामीले काउन्ट गर्नु पर्यो भने सर्वप्रथम जसरी अगाडि बढ्नुपर्ने हो, खास गरी कम खर्चिलो हुनुपर्ने, कम खर्चिलो हुन सकेका छैन। त्यसै गरी यो टाइम कम हुनुपर्ने, टाइम पनि कम हुन सकेका छैन। त्यो जस्टिस अय्यारसँगको इक्जाम्पल बहुत सटिक इक्जाम्पल छ। त्यति मात्र भएन, कहिलेकाहीँ नेपालमै चलेका यो दामोदर रोपवेवाला डिस्प्युट यदि यहाँहरूलाई कोही कसैलाई याद छ भने यो त वर्षौँ वर्ष जाने अनि पक्षहरू कसैले त्यो कन्ट्र्याक्टमा मिस्टेक गरेको कारणले पनि पक्षहरू निरन्तर कन्ट्र्याक्ट विशेषज्ञले अथवा लयरले इन्जिनियरले ड्राफ्ट गर्छ अनि पक्षहरू अनावश्यक सफर गरेका अवस्थाहरू हुन सक्छन्। अनि आर्बिट्रेसनको क्लज छ कन्ट्र्याक्टमा भनेपछि कोर्टले हेरिदिँदैन, कोर्टले नहेर्नलाई त्यहाँ आर्बिट्रेसन क्लज देखाइदिएपछि कोर्ट त्यहाँबाट स्केप गर्छ। यस्तो अवस्थामा कहिलेकाहीँ पक्षलाई नराम्रो अप्ठ्यारो पर्न सक्छ। हिजो अस्तिको एउटा घटना म सेयर गरौँ। इन्डियाको एउटा पार्टी नेपालका होटलहरूलाई उसले होटलमा म्यानेजमेन्ट कन्ट्र्याक्ट गरेर नेपालका होटल सञ्चालन गर्छ। अहिले पनि दुई चारवटा अरू होटलमा पनि छन्। कन्ट्र्याक्ट गरेछन् इन्डिया नेपालमा म्यानेजमेन्ट कन्ट्र्याक्ट। त्यो कन्ट्र्याक्ट दर्ता गर्नु पर्दो रहेछ उद्योग विभागमा। उद्योग विभागमा दर्ता गरेको रहेनछ, नम्बर वान। नम्बर टू, त्यो कन्ट्र्याक्ट अन्तर्गत उसले लिएको जे जिम्मेवारी थियो पर्फेक्टली म्यानेजमेन्ट कन्ट्र्याक्ट लिनेले पर्फेक्ट म्यानेज गर्नु पर्थ्यो, त्यो म्यानेज गरेनछ। विवाद आइपुग्यो, केस उसैले ए रकम पाइन भनेर त्यही इन्डियन पार्टीले हाइकोर्टमा मुद्दा लिएर गयो, रकम दिएन भनेर। तर उनीहरू बिचमा भएको कन्ट्र्याक्टमा कन्ट्र्याक्ट चाहिँ मध्यस्थ के अरे यसमा विवाद पऱ्यो भने मध्यस्थको निर्णय बमोजिम हुनेछ, नम्बर वान त्यो लेखे। अनि मध्यस्थको अवार्ड चाहिँ कसले दिने भन्दा इन्डियन कोर्टमा अथवा इन्डियामा भेन्यू रहेको मध्यस्थ ट्राइब्युनलले मध्यस्थको अवार्ड दिनेछ भनेको रहेछ। अब सिम्पली मेरो पक्षलाई लट्री पर्यो, उसले अब त्यो मध्यस्थको व्यवस्था हुन बित्तिकै कोर्टले मध्यस्थले निर्णय गर्छ, अदालतले हस्तक्षेप गर्नु हुँदैन, कोर्टले भन्नुपर्ने हुन्छ, त्यसै नै भन्यो। तर अब इन्डियामा गरेको मध्यस्थताको अवार्ड अघि मैले देखाएको नजिरको आधारमा नेपालमा लागू हुँदैन, इन्डियन पार्टी सफर गरिरहेछ। यी यस्ता खालका केही टेक्निकल कारणहरू हुन सक्छन् डिमेरिट्स। अर्को कहिलेकाहीँ राष्ट्रको सार्वभौम सत्ता कहिलेकाहीँ गडबड हुन सक्छ, किनभने इन्टरनेसनल लले राष्ट्रिय सार्वभौम सत्तामाथि अतिक्रमण गर्ने अवस्था आउन सक्छ, खास गरी इन्भेस्टमेन्ट ट्रिटीमा। अहिले डोनाल्ड ट्रम्पको जस्तो चाहिँ अवस्था यदि उहाँले भने जस्तो हुँदै जाने हो भने आगामी दिनमा जबरजस्तीको सम्भावना अझ बढेर जान्छ। कन्ट्र्याक्ट अथवा इन्टरनेसनल ट्रिटी अथवा अरू कुनै क्षतिपूर्तिको कुरा यहाँ चर्चा सुन्दैछु म, त्यो वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट त विथड्र गर्ने ट्रम्पले पहिले नै घोषणा गरेको, अहिले के अवस्था छ। तर अब युएनमा पनि कतिपय एजेन्सीबाट आउट हुने डिक्लेयर गर्दैछन्। विभिन्न पार्टीहरू बिचमा चाहिँ त्यहाँ एग्रिमेन्ट भएको छ। त्यो एग्रिमेन्ट त्यो पनि दुई पार्टीको होइन, बहुपार्टीको कन्ट्र्याक्ट नै हो। त्यस्तो अवस्थामा खतरनाक अवस्था आइलाग्न सक्छ। राष्ट्रको कानुनले नथेक्ने, राष्ट्रको कानुनले उपचार दिन नसक्ने, कन्ट्र्याक्टमा बेस गर्नुपर्ने, कन्ट्र्याक्ट कहिलेकाहीँ इन्टरनेसनल कन्ट्र्याक्ट अथवा इन्टरनेसनल ट्रिटी भनेको चाहिँ हामी कहाँ एउटा चलन छ नि, जसको लट्ठी उसको भैँसी भने जस्तो, सक्नेले हाँकेर लग्यो भने लगेको लगै पारिदिन्छ, खास गरी इन्टरनेसनल कन्ट्र्याक्टमा। अब इन्डिया र नेपालकै बिचमा पनि धेरै खालका त्यस्ता विवादहरू छन्, प्रवेश गर्नै चाहँदैन। अब कन्ट्र्याक्ट भएका अथवा ट्रिटी भएका यस्ता अवस्थाहरूलाई मध्यनजर गर्नुपर्ने हुन्छ। अर्को एउटा केस आएको थियो, म त्यो केसमा सामेल भएको थिएँ, यहाँहरूलाई सम्झाउँछु। उदाहरणको लागि ठ्याक्कै केसै त्यही हो, अहिले पनि त्यो केसको एउटा पार्ट चाहिँ सर्वोच्च अदालतमा चलि नै रहेको छ। विद्युत प्राधिकरणले चाइनिज कम्पनीबाट ट्रान्सफर्मर ल्यायो, यसलाई हामी भोलि काहीँ एक्सर्साइज गरौँला। ट्रान्सफर्मर ल्यायो, त्यो ट्रान्सफर्मरमा अब ठिक भयो बेठिक भयो, कपर वायर युक्त आउनुपर्ने एल्युमिनियम वायर युक्त ट्रान्सफर्मर आएछ, ड्याङ्का ड्याङ पड्कियो। त्यो बिचमा उसले म रिप्लेस गरिदिन्छु, आफ्नै खर्चमा नेपालबाट उठाएर लैजान्छु, त्यहाँबाट आफ्नै खर्चमा पठाइदिन्छु भनेको छ चाइनिज पार्टीले। त्यति भन्दा भन्दै हुँदा हुँदै भ्रष्टाचारमा मुद्दा चल्यो। भ्रष्टाचारमा मुद्दा चलिसकेपछि चाइनिज अधिकारीहरू यहाँ पक्राउ परे, उनीहरूका विरुद्ध यहाँ मुद्दा चल्ने पक्राउ पर्ने भएको हुनाले चाइनिज पार्टीले फर्दर त्यसमा खास चासो गरेन। अहिले कुनै पार्टमा त्यही कम्पनीसँग फेरि व्यापार सुरु हुन लागेको छ भन्ने सुनेको छु। तर त्यति बेला उनीहरू बिचको करारमा उत्पन्न भएको त्यो विवाद समाधान गर्न आइसिसी रुल बमोजिम उसले पेरिसबाट आर्बिट्रेसन सुरु गर्न लागेको अवस्था थियो। केही समय म चाइनिज पार्टीसँग पछि म नेपाली इन्जिनियरहरूको तर्फबाट विशेष अदालतमा बहस गरेँ। पछि चाइनिज पार्टीले मलाई कन्सल्ट गर्दै थियो, अलिकति केही कुरो भएको थियो, तर लेटेस्ट कन्डिसन के छ मलाई थाहा छैन। अब यो फ्याक्ट मैले किन यहाँहरूलाई सेयर गरेको भन्नु होला भने दुई देश बिचको सामान सेल्स अफ गुड ट्रान्ज्याक्सन हो, भ्रष्टाचारमा मुद्दा चलाइदिने अनि भ्रष्टाचारमा चलेको कारणले कन्ट्र्याक्ट फ्रस्ट्रेट हुने अथवा चाहिँ करारीय दायित्व पुरा गर्नुपर्ने या नपर्ने, अर्को तरिकाले उपचार खोज्ने, यी कहिलेकाहीँ यस्ता खालका सम्भावनाहरू आउन सक्छन्। यो सबै यदि डोमेस्टिक टेरिटोरी अदालतमै आर्बिट्रेसन बाहेक अदालतमै जाने हो भने सायद ती सम्भावनाहरू आउँदैन थिए। तर हामीले आर्बिट्रेसनको विकल्पको रूपमा लिटिगेसनलाई लिनु हुँदैन, अदालत होइन, बरु मिडिएसनलाई विकल्पको रूपमा लिन सकिन्छ, सहमतिका साथ त्यस्तो विवाद समाधान गर्न सकिन्छ र डिमेरिट्स र सम्भावित सम्भावनाहरू यस्ता हुन सक्छन्। मैले देखेसम्मको यहाँहरूलाई अनुरोध गरेँ, बाँकी त यहाँहरूले पनि बुझ्नु भएको छ। अरू केही छ भने फेरि पनि हाजिर छु।
समय 1 घन्टाको भएको हुनाले यसलाई रेकर्ड स्टप गरौँ है मातृका सर।
हुन्छ, ल स्टप गरौँ सर। अरू।